अब आज हामीले विधेयक कसरी पारित गर्ने विषयमा डिस्क्राइब गर्न गइरहेका छौँ। दुवै सदनले पारित गरेपछि प्रमाणीकरणको कुनै पनि विधेयक दुवै सदनले, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनले, राष्ट्रिय सभाले नै पास गर्नु पर्यो, प्रतिनिधि सभाले नै पास गरिसकेपछि मात्र प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्नेछ। अब हामीले बुझ्नुपर्ने कुरा, दुवै सदन, राष्ट्रिय सदन र प्रतिनिधि सभा दुवै सदनले पारित गरिसकेपछि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सकिनेछ। अब प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाइने र राष्ट्रिय सभाले 15 दिनपछि त्यसलाई छलफल गरी पारित गरी सुझाव छ सुझावसहित, यदि सुझाव छैन भने सुझाव रहित प्रतिनिधि सभामा पठाउनु पर्ने र त्यस्तो चाहिँ सही प्रतिनिधि सभामा पठाउने र त्यसलाई राष्ट्रपति समक्ष। अब राष्ट्रिय सभाले 15 दिनभित्र फिर्ता नगरेमा अब के हुन्छ भने फेरि राष्ट्रिय सभाले 15 दिनभित्रमा फिर्ता गरेन भने प्रतिनिधि सभाले प्रमाणीकरणको लागि पठाउने। कहाँ पठाउने? अब यस्तो अर्थ विधेयक राष्ट्रिय सभाले 15 दिनभित्रमा प्रमाणीकरण गरेन भने त्यो प्रमाणित नगरे पनि त्यो चाहिँ कहाँको लागि पठाउनु पर्ने? राष्ट्रपति सभा। यो अर्थ विधेयकको सम्बन्धमा अर्थ विधेयक बाहेक अन्य विधेयक पारित राष्ट्रिय सभाले प्रतिनिधि सभामा पठाउनु पर्नेछ र फिर्ता पठाएको अवस्थामा प्रतिनिधि सभाको बहुमत सदस्यबाट प्रमाणीकरणको लागि पठाउने। अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभामा प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाउनेछ, राष्ट्रिय सभामा पठाउने र राष्ट्रिय सभामा पठाउँदाखेरि त्यसले पारित गरी राष्ट्रिय सभाले प्रतिनिधि सभामा पठाउनु पर्नेछ र फिर्ता पठाएर नपठाएको अवस्थामा कहिलेकाहीँ इमर्जेन्सी विधेयकहरू हुन्छन्, यदि राष्ट्रिय सभाले फिर्ता पठाएन भने फेरि बहुमत सदस्यहरूबाट पारित गरी प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउने। अब अर्थ विधेयक बाहेक अन्य विधेयक अस्वीकृत गरेमा वा संशोधनसहित पारित गरेमा विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनुपर्छ। अस्वीकृत गरे पनि वा संशोधनसहित पारित गरे पनि जुन सदनबाट विधेयक उत्पत्ति भएको हो त्यही, जस्तो राष्ट्रिय सभामा पहिला भले प्रतिनिधि सभामा पठाएको हो भने पनि त्यसले अस्वीकृत गरे पनि संशोधनसहित पारित गरे पनि राष्ट्रिय सभामा पठाउनु पर्यो। प्रतिनिधि सभाले पठाएको हो भने पनि, प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाएको हो भने पनि राष्ट्रिय सभाले त्यसलाई अस्वीकृत गर्ने हो वा संशोधनसहित स्वीकृत गर्ने हो, त्यो ओरिजिनमा अथवा प्रतिनिधि सभामा पठाउनु पर्ने। मिनिङ राष्ट्रिय सभाले चाहिँ प्रतिनिधि सभामा र प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाउनु पर्ने, उत्पत्ति भएको ठाउँमा पठाउनु पर्ने। त्यो के गरेर पठाउनु पर्ने? संशोधनसहित पारित भएमा अथवा अस्वीकृत भएमा दुवै चिजहरू पठाउनु पर्ने एक उत्पत्ति भएको ठाउँमा। अब संशोधनसहितको विधेयक प्रतिनिधि सभाले तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमत सभा पुनः पारित गरेमा, अब संशोधनसहित पठायो, पुनः अब प्रतिनिधि सभाले त्यसलाई फेरि पारित गर्यो, बहुमत सहितको बहुमत सदस्य सङ्ख्याबाट पारित गर्यो भने त्यसलाई प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा आएको विधेयक बहुमत सदस्यले पुनः पारित गरेमा प्रमाणीकरणको लागि अब फेरि राष्ट्रिय सभाले पठाएको पनि प्रतिनिधि सभामा पठाइयो, प्रतिनिधि सभाले संशोधनसहित पठायो भने त्यसलाई पुनः फेरि राष्ट्रिय सभाले बहुमत सङ्ख्याबाट पारित गरिसकेपछि, त्यो संशोधन भएको चिज पारित गरिसकेपछि त्यो प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउने। विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशन अन्त्य भयो भने त्यो अर्को अधिवेशनमा त्यसको कारबाही गर्ने। विधेयक विचाराधीन अवस्थामा छ, यदि विधेयक विचाराधीन अवस्थामा छ भने त्यो विचाराधीन रहेको विधेयकलाई अब अधिवेशन अन्त्य भयो भने अर्को अधिवेशन स्टार्ट भइसकेपछि कारबाहीको लागि अगाडि बढाउने कुरा यसमा छ। राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा विचाराधीन रहेको र प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको विधेयक प्राय निष्क्रिय हुनेछ। अब राष्ट्रिय सभाबाट पारित भयो र प्रतिनिधि सभामा विचाराधीन छ वा प्रतिनिधि सभाले चाहिँ पारित गर्यो र राष्ट्रिय सभामा विचाराधीन छ भने त्यस्तो विधेयक स्वतः निष्क्रिय हुनेछ भन्ने कुरा डिस्क्राइब गर्यो। यसरी विधेयक पारित सम्बन्धी संविधानमा यो डिक्लेयर गरेको छ। दुवै सदनले पारित गरेपछि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्ने कुरा हैन, दुवै सदनले चाहिँ प्रमाणीकरण गरेपछि राष्ट्रपति समक्ष पेश गर्ने कुरा पनि यसमा छ। अनि प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक 15 दिनपछि भित्रमा छलफल गर्ने र सुझावसहित राष्ट्रिय सभा पठाउने। यदि राष्ट्रिय सभाले पठाएन भने पनि तिनीहरूको फेरि बहुमतबाट फेरि त्यसलाई नै त्यो पठाएन, फिर्ता पठाएन भने पनि एक्सेप्ट गरेको भन्ने मान्यताका आधारमा अर्थ विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाइन्छ। अब अर्थ विधेयक बाहेक अन्य विधेयक पारित गरी र राष्ट्रिय सभाले प्रतिनिधि सभा पठाउनु पर्नेछ र फिर्ता नपठाएको अवस्थामा प्रतिनिधि सभाको अब कुनै राष्ट्रिय सभा प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाउनेछ र फिर्ता पठाएन, कुनै कारणबाट फिर्ता पठाएन भने त्यस्तो अवस्थामा पुनः त्यहाँको बहुमत तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमत प्रतिनिधि सभाको बहुमतबाट त्यसलाई पारित गरी पुनः प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउनु पर्ने कुरा पनि यसमा छ। अब संशोधन सहित विधेयक प्रतिनिधि सभाको तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमत सदस्य पुनः पारित भएमा प्रमाणीकरण। अब संशोधन सहित पठाए प्रतिनिधि सभाले भने राष्ट्रिय सभाले अब संशोधनको विषयमा पनि पुनः बहुमतबाट पारित भएमा प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। अब प्रतिनिधि सभाबाट संशोधन सहित राष्ट्रिय सभामा आएको विधेयक बहुमत सदस्यले अब यो के हुन्छ भने संशोधन भएको प्रतिनिधि सभाको छ भने पनि संशोधन भएर आएकोलाई फेरि बहुमतले पारित गर्नु पर्यो। राष्ट्रिय सदनको विधेयक भए पनि प्रतिनिधि सभाको बुझ्नुपर्ने कुरा है। तपाईँले के कुरा बुझ्नु होला भने राष्ट्रिय सभाबाट विधेयक पठाएको छ, संशोधन भयो भने नि प्रतिनिधि सभामा बहुमतले पारित गर्नुपर्छ। प्रतिनिधि सभाबाट संशोधन सहित पठाएको छ भने त्यो संशोधनको विषयमा राष्ट्रिय सभाले पुनः बहुमतबाट पारित गरिसकेपछि त्यो विधेयकलाई प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष अब विचाराधीन रहेको विधेयकको विषयमा अधिवेशन अन्त्य भएको छ भने त्यो अधिवेशन अर्को अधिवेशन स्टार्ट गरेपछि कारबाहीमा ल्याउन सकिने कुरा छ। अब राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा निष्क्रिय भएको र प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा निष्क्रिय रहेको विधेयकको विषयमा त्यो विचाराधीन रहेको विधेयकको विषयमा त्यो विधेयक निष्क्रिय हुनेछ भन्ने कुरा विधेयक पारित गर्ने विधिमा संविधानको भाग 9 मा व्यवस्था गरिएको छ।